तरुण कप 2018 आज तेस्रो दिन है। र विशेष गरी हामी पुङदुङ तरुण सङ्घ सभापति र मेरो यहाँ सचिव जेनरल सेक्रेटरी राजुला शेर्पाज्यू र हामी तरुण सङ्घको तर्फबाट सर्वप्रथम सबैलाई हार्दिक अभिवादन टक्राउँदै र आज विशेष अब हामीले तरुण कपको तेस्रो राउन्डमा अब हामी पुगिसकेका छौँ है। र विशेष गरी यसमा विशेष अस्ति नै पनि हाम्रो सचिवले जानकारी राखिसकेका छन्। यसमा एउटा युनाइटेड पुङदुङ चाहिँ जो होस्ट टिम गरेर जम्मा 16वटा टिम गरेको छौँ र 15वटा चाहिँ एउटा इन्भिटेसनल टिम नै रहेको छ है तरुण कपमा। र यसमा हामीले विशेष गरी हाम्रो मोटिभ चाहिँ के रहेको छ तरुण सङ्घको भन्दाखेरि हामीले हाम्रो यो फुटबलको लोकप्रियता धेरै यहाँ तरुण कप नभएकोले गर्दाखेरि हराएको महसुस गऱ्यौँ र अहिले फेरि हामीले यस वर्ष तरुण कपलाई फेरि पनि हामी निरन्तरता दिने हामीले जमर्को गरेर यसपालि स्तरीय दलहरूलाई विशेष आमन्त्रित गरेर र हाम्रो यी युनाइटेड पुङदुङका युवा भाइहरूलाई हामीले विशेष उहाँहरूलाई नै नराम्रो कुनै कुलततिर है नराम्रो सङ्गतपट्टि नलागोस् भन्ने ध्येयले चाहिँ हामीले विशेष यो भाइहरूलाई है र एउटा उत्साह दिन प्रेरणा दिनको निम्ति चाहिँ तरुण कप जुन एउटा हामीले आयोजना गरेको छौँ। र तरुण कप हामीले विशेष अब रहेको क्वार्टर फाइनल अनि सेमी फाइनलदेखिको सायदै हामीले यो अब यो के अरे टिकट इन्ट्रीको निम्ति पनि सायद व्यवस्था हामीले गर्दैछौँ। अनि अर्को कुरो हामीले यसमा तरुण कपको निम्ति एउटा आर्थिक सहयोगको निम्ति ऱ्याफल्स लटरीको पनि एउटा खेला गरेको छौँ, जसमा यो विगतै हामीले जानकारी पनि राखेको छौँ र पनि यसमा 50,000, 30,000 र 20,000 रहेको यो छ है। अनि यसमा यो तरुण कपको निम्ति चाहिँ विजेता दललाई 1 लाख रुपियाँ अनि उपविजेता दललाई 60 रुपियाँ दिने, 60,000 दिने हामीले गरेको छौँ है, प्रबन्ध गरेको छौँ। यसमा धेरै राम्रो राम्रो टिमहरूको खेलहरू अहिलेसम्म प्रदर्शन राम्रो भइरहेको छ र विशेष गरी हाम्रो छिमेकी राष्ट्र नेपालको दलहरू पनि यहाँ 4वटा हामीले समावेश गरेको छौँ र उहाँहरूबाट पनि एकदमै राम्रो राम्रो खेलको हामीले यहाँ प्रदर्शन भइरहेको चाहिँ अहिलेसम्ममा जान्न आइरहेको छ। र विशेष गरी अस्तिको जो हाम्रो एउटा उद्घाटन समा खेल थियो र त्यसमा हाम्रो यो जिटिए क्षेत्रको बोर्ड अफ एडमिनिस्ट्रेसनका भाइस चेयरम्यान आउनुभएको थियो है, अनि थापाज्यू, र उहाँलाई हामी पुङदुङ तरुण सङ्घको तर्फबाट फेरि पनि यस च्यानल माध्यम उहाँलाई हामी फेरि आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले हाम्रो निमन्त्रणालाई स्वीकारेर उहाँ यस खेल मैदानमा आइदिनु भएको थियो है। उहाँले यसै गरी हामीलाई यो खेलको निम्ति आयोजना गर्न निम्ति धेरैवटा सहयोग पनि पुर्याइरहेको छन् र विशेष गरी अझै पनि म फेरि आभार व्यक्त गर्न चाहन्छु हाम्रो मिडियाकर्मीका, डिस टिभीका है, यसरी हिमालय दर्पण सुकिया अनि एसके लाइभका सञ्चारकर्मीहरूलाई पनि हामी पुङदुङ तरुण सङ्घको जुन हाम्रो तरुण आयोजनामा उहाँहरूले एउटा प्रचार प्रसार गरिरहनु भएको छ, यसको निम्ति पनि हामी पुङदुङ तरुण सङ्घको तर्फबाट यहाँहरूलाई हामी हार्दिक अभिवादन साथमा यहाँहरूलाई आभार व्यक्त गर्दछौँ। र तरुण कप सम्बन्धी अन्य सचिव महोदयले पनि यहाँहरूलाई जानकारी राखिसक्नु भएको छ र अन्य केही जानकारी पनि उहाँहरूबाट पनि फेरि तपाईँले सुन्नुहुनेछ।
र विशेष हाम्रो तरुण कप 2018 यहाँ सम्पन्न भइरहेको छ। आज तेस्रो दिनमा पुगिसकेको छौँ। अहिले सभापति रबिन मुखियाज्यूले सबै कुरा यहाँ बताइसक्नु भएको छ। र तरुण कपमा हामीले यो विशेष योपालि हाम्रो एउटा मोटो चाहिँ के राखेको छौँ भन्दा चाहिँ स्वच्छ भारत अभियान चाहिँ हाम्रो मूल मन्त्र रहेको छ यस प्रतियोगितामा। र विशेष गरी हामीले अस्ति टुर्नामेन्टको स्टार्टदेखि नै चारैतिर डस्टबिनको व्यवस्था गरेको छौँ। साथै हाम्रो यहाँनिर स्वच्छ भारत मिसन ग्रामीण वा जिटिएबाट यो जतिवटा हामीले फेस्टुनहरू पनि ल्याएर यहाँनिर ग्राउन्डमा लगाएको छौँ। र यो फेस्टुन र हामीले माइकबाट बारम्बार सन्देश चाहिँ प्लुङदुङवासी मात्र होइन, सम्पूर्ण जति पनि दर्शकवृन्द हामी माझमा यो फुटबल हेर्न आउनुहुँदैछ उहाँहरूलाई चाहिँ स्वच्छताबारे चाहिँ हामीले एकदमै जागरुक गराउने कोसिस हामीले गरेको छौँ। विशेष गरेर प्लुङदुङ तरुण सङ्घले एउटा एनजिओको रूपमा सुकिया सिमाना ग्राम पञ्चायत र प्लुङदुङ ग्राम पञ्चायतमा चाहिँ स्वच्छ भारत अभियानको कार्य हामीले हातमा लिएका छौँ। र प्लुङदुङ ग्राम पञ्चायतको हामीले ब्यालेन्स टार्गेट जति पनि यो आइएचएचएलको काम थियो त्यो हामीले पूर्ण गरिसकेका छौँ। र चाँडै नै हामीले जतिसक्दो कोसिस चाहिँ यो फुटबलको अवधिभित्र नै हामीले प्लुङदुङ ग्राम पञ्चायतलाई चाहिँ ओडिएफ ओपन डेफिकेसन फ्री ग्राम पञ्चायत बनाउने जमर्को गरेर चाहिँ हामीले यो हाम्रो ग्राम पञ्चायत जति पनि एरिया पुबुङ, आलुबारी, कुलुङपाखादेखि लिएर हाम्रो पुबुङ फाटक, चट्टाइधुरा, प्लुङदुङ, लेप्चागाउँ, बिजुवागाउँ सम्पूर्ण भेगमा इन्डिभिजुअल बेनिफिसियरीको टोइलेट चाहिँ सम्पूर्ण रूपले निर्माण भइसकेको छ र अलिअलि काम रहेको अहिले भइरहेको छ। र फुटबलमा पनि हामी सबैजना व्यस्तता भएको कारणले गर्दाखेरि त्यतापट्टि पनि हामीले मान्छे हाम्रो मेम्बर्सहरू खटाइराखेकै छौँ। र झट्टभन्दा झट्ट नै जोरबङ्लो सुकिया पोखरी खण्ड अन्तर्गत प्लुङदुङ ग्राम पञ्चायत चाहिँ ओडिएफ डिक्लेयर हुनेवाला छ। हामीले डिपार्टमेन्टमा पनि जनाइसकेका छौँ, बिडिओ साहेब, हाम्रो पिडी म्याडम सबैलाई नै यो कुराहरू हामीले जनाइसकेका छौँ। र त्यसको बादमा हामीलाई सुकिया सिमाना ग्राम पञ्चायत पनि छ, त्यहाँ पनि धेरै वटा वार्ड संसदहरू छ, त्यहाँ पनि हामीले स्वच्छ भारतकै विषयमा काम गरिरहेका छौँ। र विशेष प्लुङदुङ तरुण सङ्घको तर्फबाट हामी चाहिँ सबैजनालाई यही सूचित गर्न चाहन्छौँ कि यो टोइलेट मात्र नभएर झोडा नाला पनि हामीले सफा राख्नुपर्छ। टोइलेट त सबैको हुन्छ नै, गरेकै बनाएकै छ र टोइलेटको साथसाथमा हामीले झोडा नाला आफ्नो घर आँगनदेखि नै सफा गर्दै लग्यौँ, साफ सुग्घर राख्दै गयौँ भने चाहिँ हामीलाई कुनै पनि रोग कष्टबाट हामीले मुक्ति पाउँछौँ। कुनै कीटाणु, नराम्रो कीटनाशक कीटाणुहरूले हामीलाई आक्रमण गर्दैन। त्यसले गर्दाखेरि यो जुन चाहिँ सरकारको एउटा प्रोजेक्ट छ यसलाई सफल बनाउन सबैलाई नै आह्वान गर्छौँ। र हामीले यो मैदानदेखि नै मैदान परिसरमा पनि हामीले यो सुरु गरेका छौँ। र बिहान आएर हाम्रो सबै मेम्बर्सहरू लागेर, नानीहरू स्कुलको स्टुडेन्ट्सहरू लागेर यो साफसफाइ गरेर यो डस्टबिनमा मैला हाल्ने काम हामीले व्यवस्थित ढङ्गमा यहाँनिर गराउने कोसिस गरिरहेका छौँ। र तरुण सङ्घले हामी तपाईँहरूलाई सबैजनालाई यही सूचित गर्न चाहन्छौँ, यो जानकारी गराउन चाहन्छौँ कि सरकारको र एनजिओको मात्र भर नपरेर सहयोग तपाईँहरूकोबाट चाहिन्छ सबैजनाकोबाट। र यस्तै प्रकारले हामीले साफसफाइ आफ्नो गाउँ, आफ्नो घर, आफ्नो आँगनदेखि नै साफसफाइ गर्दै गर्दै लगेर हामीले सम्पूर्ण जिटिए क्षेत्रलाई नै ओडिएफ गराउनु चाहिँ एकदमै जरुरी छ। हाम्रो देशमा अब प्राय प्राय स्टेटहरू ओडिएफ डिक्लेयर भइसकेको छ र हाम्रो पश्चिम बङ्गाल राज्यमा पनि थुप्रै डिस्ट्रिक्टहरू ओडिएफ भइसकेको छ, तर हाम्रो दार्जिलिङ जिल्ला चाहिँ ओडिएफ हुन सकेको छैन, हाम्रो जिटिए एरिया। त्यसले गर्दाखेरि हामीले प्लुङदुङ तरुण सङ्घले एउटा जमर्को गरेका छौँ। हाम्रो सुकिया ब्लक अन्तर्गत चाँडै नै हामी प्लुङदुङ जिपीलाई चाहिँ ओडिएफ डिक्लेयर गराउने एउटा जमर्को कसेको छौँ। यसमा तपाईँहरू सबैले सहयोग गरिदिने हामी तरुण सङ्घको तर्फबाट तपाईँहरूलाई फेरि पनि सबै मेम्बर्सहरू लागेर, नानीहरू स्कुलको स्टुडेन्ट्सहरू लागेर यो साफसफाइ गरेर यो डस्टबिनमा मैला हाल्ने काम हामीले व्यवस्थित ढङ्गमा यहाँनिर गराउने कोसिस गरिरहेका छौँ। र तरुण सङ्घले हामी तपाईँहरूलाई सबैजनालाई यही सूचित गर्न चाहन्छौँ, यो जानकारी गराउन चाहन्छौँ कि सरकारको र एनजिओको मात्र भर नपरेर सहयोग तपाईँहरूकोबाट चाहिन्छ सबैजनाकोबाट। र यस्तै प्रकारले हामीले साफसफाइ आफ्नो गाउँ, आफ्नो घर, आफ्नो आँगनदेखि नै साफसफाइ गर्दै गर्दै लगेर हामीले सम्पूर्ण जिटिए क्षेत्रलाई नै ओडिएफ गराउनु चाहिँ एकदमै जरुरी छ। हाम्रो देशमा अब प्राय प्राय स्टेटहरू ओडिएफ डिक्लेयर भइसकेको छ र हाम्रो पश्चिम बङ्गाल राज्यमा पनि थुप्रै डिस्ट्रिक्टहरू ओडिएफ भइसकेको छ, तर हाम्रो दार्जिलिङ जिल्ला चाहिँ ओडिएफ हुन सकेको छैन, हाम्रो जिटिए एरिया। त्यसले गर्दाखेरि हामीले प्लुङदुङ तरुण सङ्घले एउटा जमर्को गरेका छौँ। हाम्रो सुकिया ब्लक अन्तर्गत चाँडै नै हामी प्लुङदुङ जिपीलाई चाहिँ ओडिएफ डिक्लेयर गराउने एउटा जमर्को कसेको छौँ। यसमा तपाईँहरू सबैले सहयोग गरिदिने हामी तरुण सङ्घको तर्फबाट तपाईँहरूलाई फेरि।